डाक्टर साहब, सगरमाथा टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
निर्वाचन पछाडि जसरी एमालेको नेतृत्वमा गठबन्धन बनेर एमाले केन्द्रदेखि सातै प्रदेशमा सरकारमा थियो, तर पछिल्लो समय एकपछि अर्को घट्ने नेकपा एमालेलाई धक्का लागेको, नेकपा एमाले कमजोर बन्दै गएको, समीकरण बन्दाखेरिका दलहरूले बिस्तारै साथ छोड्दै गएको, त्यसपछि संसदमा पनि एमाले केही मुद्दाहरू उठाउने, प्रधानमन्त्रीको राजीनामा समेत माग्ने, राजीनामा नदिएसम्म संसद अवरुद्ध गर्ने भन्ने र अडान लिने, तर त्यो अडान क्षणभरमै त्यो भङ्ग गर्ने ती गतिविधिले एमाले पछिल्लो समय कमजोर बन्दै गएको भनेर टिप्पणी गर्छन् विपक्षीहरूले। तपाईँ के भन्न चाहनुहुन्छ?
विपक्षीले त भन्ने नै भयो नि त, एमाले कमजोर होस्, एमाले चाहिँ सकियोस्, एमालेलाई समाप्त पार्न लागि परेका त्यो भइदियोस् भन्नेहरूले त्यो भनेको कुरालाई त यथार्थ मान्नु भएन नि। हामीले मापन गर्ने के हो भने हामी कुन अवस्थामा छौँ भन्ने कुरा 6-7-8 महिना अगाडि भएको निर्वाचनको परिणामलाई हेर्ने कुरा हो। 7-8 महिना पछाडिको परिणाम र 7-8 महिना अगाडिको स्थितिकै आधारमा तपाईँले भने जस्तो समाप्तै हुने कुनै पनि राजनीतिक दलको त्यस्तो स्थिति हुँदैन, कहीँ पनि हुँदैन, नेपालमा पनि हुँदैन। त्यसो भएको हुनाले हामीले 8 महिना अगाडि जुन एउटा पपुलर मतका हिसाबले पहिलो पार्टी हामी भएका थियौँ, सिट सङ्ख्याका हिसाबले अरू सबै मिल्दाखेरि हामी एक्लै पनि मतलब चाहिँ नजिकको दोस्रो मात्रै होइनौँ, हामी नजिकको दोस्रो पार्टीको चाहिँ हामीले जुन हैसियत प्राप्त गरेका छौँ, यो हैसियत नेकपा एमालेलाई नेपाली जनताले दिएको हैसियत हो, 5 वर्षका लागि दिएको हैसियत हो। यो महिना केही महिनामा यताउति हुने घटनाकै आधारमा तलमाथि हुने कुरा हुँदैन, नम्बर 1। नम्बर 2, हामीले के कुरा बुझ्नुपर्छ भने सत्ता र प्रतिपक्ष भन्ने कुरा, हामी त सुरुदेखि प्रतिपक्षकै हौँ नि। हामीलाई जब हामी सिट सङ्ख्यामा दोस्रो भयौँ त्यसपछि हाम्रो दाबी नै थिएन, सत्तासीन गठबन्धन बहुमत ल्याउँछु, दुई तिहाई विजय प्राप्त गर्छु भनेर मतलब चाहिँ ऊ निर्वाचनमा गएको थियो। हामीलाई एक्लै आएर निर्वाचनमा जाँदाखेरि पनि उसले सामान्य बहुमत पुर्याउन नसक्ने अवस्था, अनि सामान्य अवस्था बहुमत पुर्याउन नसकेकै अवस्थामा उनीहरूको प्रधानमन्त्रीको बिचमा तछाड मछाडको लडाइँ, त्यो लडाइँ भइसकेपछि परिवर्तित परिस्थितिका कारण हामी सरकारमा जाने एउटा स्थिति बनेको हो। निर्वाचन परिणामले को तत्कालै त हाम्रो मनस्थिति हामीले बनाइसकेका थियौँ, हामी अहिले सरकारमा जाँदैनौँ, यति बेला हामीलाई जनताले प्रतिपक्षमा बस भने अब हामी प्रतिपक्षमै बस्ने हो भन्ने मानसिकताका साथ हामीले कुनै पहल कदमी पनि लिएका थिएनौँ। यद्यपि यो गठबन्धन जुन अननेचुरल गठबन्धन छ, अप्राकृतिक किसिमको छ, यसले देश र जनताको पक्षमा काम गर्न सकेन भन्ने हाम्रो निष्कर्ष थियो। यो भत्किँदा उचित हुन्छ देशका लागि, यसले न राष्ट्रियताको जगेर्ना गर्न सक्यो, न जनजीविकाको कुरा गर्न सक्यो, न देशमा कुनै किसिमको परिवर्तनको अगुवाई गर्न सक्यो र कुनै किसिमको आशाजनक स्थिति पनि निर्माण गर्न सकेन। त्यस्तो गठबन्धन रहनुभन्दा विघटन हुनु ठिक हुन्छ भन्ने हाम्रो मान्यता थियो। हाम्रा कारणले भन्दा पनि गठबन्धनका कारणले विघटन भयो। त्यसपछि हामीसित आएर जोडिन आइपुग्यो। जोडिन आउँदा हामीले मुलुकलाई सरकारविहीन अवस्थामा राख्नु हुँदैन भनेर साथ दियौँ। हामीले दिएको साथलाई केही महिनामै तोडेर फेरि अर्को बेइमानी प्रचण्डबाट जुन हुन पुग्यो, पुष्पकमल दाहाल प्रचण्डबाट, त्यो बेइमानीका कारण हामी फेरि पुरानै ठाउँमा फर्किएका छौँ, अर्थात् हामी विपक्षमा फर्किएका छौँ। त्यसो भएको हुनाले हामी विपक्षमा फर्किने कुरा हामीले त मङ्सिरबाटै त्यो हाम्रो मनस्थिति बनाएर हामी विपक्षमा हुन्छौँ, त्यसअनुसारका हाम्रा योजना बनाएर हामी अगाडि बढ्न सुरु गरिसक्यौँ। हामीले मिसन ग्रासरुट कार्यक्रम जनताको बिचमा फेरि जानुपर्छ, हामीले सोचे अनुसारको परिणाम आउन सकेन भनेर हामी जनताको बिचमा जाने कार्यक्रम बनायौँ। अहिले हामी हाम्रो आन्तरिक पार्टी सङ्गठनलाई सुदृढ गर्ने गरी होइन, तपाईँको चाहिँ 753वटै पालिकामा पार्टीका केन्द्रीय नेताहरूलाई खटाएर अब हाम्रो सङ्गठनलाई तल्लो जगैदेखि बलियो बनाएर लिएर आउने काममा लागेका छौँ। हाम्रा जनसङ्गठनका 23वटाकै यो बिचमा हामीले अधिवेशनहरू सम्पन्न गरेका छौँ। अब त्यो अधिवेशनका माध्यमबाट उनीहरू पनि तल्लो तहका जनस्तरमा समेत आफ्नो चाहिँ ग्रासरुट लेभलमा आफ्नो सङ्गठन विस्तारको काममा लागेका छन्। यसरी हामीहरू देशव्यापी रूपमा लाखौँ एमालेका कार्यकर्ताहरू सङ्गठन सुदृढीकरणको काममा केन्द्रित भइरहेको अवस्थामा हामीले यति बेला को कहाँ भन्ने कुराको प्राथमिकता अर्थात् सरकारमा हामी हुने कि नहुने भन्ने कुरालाई प्राथमिकतामा राखेका छैनौँ। सरकार रहँदा परिस्थिति उपयुक्त हुँदा मुलुकको एजेन्डालाई केन्द्र भागमा राखेर जनताले पाइरहेका दुःख अप्ठ्यारो यो निराशाजनक अवस्थालाई चिर्ने स्थिति बन्छ, सहज हिसाबले सरकारमा जाने बन्छ, हामी त्यसका लागि तयार छौँ। तर त्यस्तो वातावरण हामीले देखिरहेका छैनौँ। अरू पार्टीहरू कसरी हुन्छ सत्तामा टिक्नका लागि, भागभन्डा मिलाउनका लागि, आफ्ना मान्छेलाई राजनीतिक जिम्मेवारी दिलाउनका लागि, नियुक्ति दिलाउनका लागि लागि परेको देख्दा जिम्मेवार ढङ्गले उनीहरू जान तयार छैन भनेपछि यति बेला हामी 84लाई ध्यानमा राखेर 2084को जुन निर्वाचन हो त्यो निर्वाचनलाई ध्यानमा राखेर हामी पार्टीको आन्तरिक काममा केन्द्रित छौँ। धन्यवाद।
सगरमाथा पनि धेरै।